साइरामा परेवा जोडी घुटुकै बाडोले लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया। मेरो अध्ययन अहिले मैले 11 क्लासको इक्जाम दिएर रिजल्ट पनि आइसक्यो र म अहिले 12मा गएको छु। मैले आफूले सक्दो प्रयास गरेर र मेरो घर परिवारको सपोर्ट र आफ्नो आफन्तहरू सबैको सपोर्टले गर्दा अब म अगाडि बढ्छु भन्ने छ। बस्न मनै छैन यो ठाउँ मलाई, अन्त कतै लिएर जाऊ मलाई, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। मलाई सबैले सपोर्ट गर्नुहोला र म आफ्नो कलाको स्थान पाउन सक्ने गरी सबैले सपोर्ट गर्नुहोला र मेरो अहिलेसम्म सबैले सपोर्ट गरिरहनु भएकै छ, अझै पनि सपोर्ट गर्नुहोला।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। म छु कार्यक्रम प्रस्तोता एकराज थापा। यति बेला म दैलेख जिल्लामा पुगिसकेको छु। दैलेख जिल्लामा चलिरहेको Karnali dash star season 1 कार्यक्रम कर्णाली प्रदेशका 10वटै जिल्लामा यति बेला चलिरहेको छ। 10वटा जिल्लामध्ये म अहिले दैलेख जिल्लाको सदरमुकाम नारायण नगरपालिकामा छु। नारायण नगरपालिकामा एउटा चाहिँ यस्तो प्रतिभा हुनुहुन्छ जहाँ उहाँको चाहिँ घर चाहिँ ठाटीकाँध गाउँपालिका वडा नम्बर कति हो?
2।
वडा नम्बर 2 म जन्मिनु भएकी निकै मिठो स्वरको धनी बहिनी हुनुहुन्छ सरिता बोगटी। सरिता बोगटीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सरिताजी।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
Karnali dash star program season 1 चलिरहेको छ। तपाईँ चाहिँ ठाडीकाँध गाउँपालिकाबाट छनौट भएर आउनुभएको छ नारायण नगरपालिकामा। कस्तो लागिरहेको छ यहाँलाई?
एकदमै खुसी लागिरहेको छ।
यो कार्यक्रममा सहभागी हुन पाउँदा कतिको चाहिँ खुसीको अनुभव यहाँले सँगाल्नु भएको छ?
धेरै खुसीको अनुभव भएको छ, किनकि मैले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न पाउने अवसर पाएको छु।
गीत सुनौ, त्यो पछि फेरि कुरा गरौँला।
हुन्छ,
गाउनुहोस्।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसे परे छोडिआएको धेरै भो, हो घर मेरो कोसे परे छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितेगो, जान्छ मेरो परदेशैमा मन छ नेपालमा, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। धन्यवाद।
आहा, निकै मिठो गीत। कस्तो लागिरहेको छ यो कार्यक्रममा तपाईँले आफ्ना प्रस्तुति राखिरहनु भएको छ। ठाडीकाँध गाउँपालिकामा तपाईँको चाहिँ सेलेक्सन राउन्डबाट मेगा राउन्ड हुँदै, मेगा राउन्डबाट कोरियोग्राफी राउन्ड हुँदै तपाईँ चाहिँ एक्स्ट्रा राउन्डमा प्रवेश गर्नुभएको छ। यति बेला एक्स्ट्रा राउन्डमा पुगिरहँदा एक्स्ट्रा राउन्डको तयारी यहाँले के गरिरहनु भएको छ अनि चाहिँ गीत सङ्गीतसँगै पढाइलाई चाहिँ के गरिरहनु भएको छ यहाँले यति बेला?
मेरो अध्ययन अहिले मैले 11 क्लासको इक्जाम दिएर रिजल्ट पनि आइसक्यो र म अहिले 12मा गएको छु। अब हाम्रो लगत्तै क्लास पनि सञ्चालन हुन्छ र मैले आफूले सक्ने जति प्रयास पनि जारी राखेको छु, सिकिरहेको छु। मतलब मैले कुनै ठाउँमा गएर सिकेको त छैन, तर पनि आफूले घरमै आफूले सिक्ने गरिरहेको छु।
आफैले युट्युबमा हेरेर, टिकटकमा हेरेर अनि अग्रज कलाकारहरूको प्रतिभा हेरेर यहाँले गीत गुनगुनाउनुहुन्छ।
हजुर,
अनि वन जङ्गल मेलापात घाँस दाउरा गर्नुहुन्छ होला नि होइन?
गर्छु।
विशेष गरी गीत यहाँले कति बेला गुनगुनाउने गर्नुहुन्छ?
म खाना पकाउँदा, कामहरू गर्दा, खाली टाइममा।
तपाईँले गीत गाउँदै गर्दा र यो प्रोग्रामबाट छनौट हुँदै जाँदा तपाईँको घर परिवार अनि समाजको सल्लाह के छ, उहाँहरूको राय के छ र तपाईँ चाहिँ कसरी चाहिँ म यो फिल्डमा स्थापित हुन्छु भन्ने लागिरहेको छ यहाँलाई?
मैले आफूले सक्दो प्रयास गरेर र मेरो घर परिवारको सपोर्ट र आफ्नो आफन्तहरू सबैको सपोर्टले गर्दा अब म अगाडि बढ्छु भन्ने छ।
अनि निकै चुनौती पनि छ, निकै चाहिँ सङ्घर्ष गर्नुपर्छ। गीत सङ्गीतमा त्यति सजिलैसँग स्थापित हुन पनि गाह्रो छ। अनि यहाँ कसरी चाहिँ स्थापित हुन्छु भन्ने यहाँले चाहिँ प्रयास गरिरहनु भएको छ। स्थापित हुँदै गर्दा चाहिँ कैयौँ सङ्घर्ष पार गर्दै जानुपर्ने पनि छ। अनि पढाइलाई चाहिँ के गर्नुहुन्छ? गीत सङ्गीतमा लागिरहँदा पढाइलाई फेरि डिस्टर्ब पो हुने हो कि के छ तयारी यसको?
अब सक्दो प्रयास घर परिवारको सपोर्ट र सबैको सपोर्टले अगाडि बढिन्छ नै, र पनि मैले आफ्नो पढाइलाई पनि निरन्तरता दिइरहनेछु, आफ्नो पढाइलाई पनि पुरा गर्नेछु।
पक्कै पनि अवश्य तपाईँ सफलताको शिखरमा चुम्नु हुनेछ, हामी आशावादी छौँ। तपाईँलाई यो कर्णाली ड्यास स्टार प्रोग्रामले तपाईँलाई चाहिँ सफल बनाउनेछ भन्ने कुरामा हामी आशावादी छौँ। अनि तपाईँले चाहिँ तपाईँको भिडियो हेरिरहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई सबैले सपोर्ट गर्नुहोला र म आफ्नो कलाको स्थान पाउन सक्ने गरी सबैले सपोर्ट गर्नुहोला र मेरो अहिलेसम्म सबैले सपोर्ट गरिरहनु भएकै छ, अझै पनि सपोर्ट गर्नुहोला।
अनि फेरि एउटा गीत सुन्छौँ, त्यो पछि फेरि भलाकुसारी गर्नेछौँ यहाँसँग।
हुन्छ। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याकी छु रहरैमा। ए हजुर बस्याकी छु हेर्ने रहरैमा, सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोहे हजुर। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेकी छु रहरैमा। ए हजुर बसेकी छु हेर्ने रहरैमा।
आहा, निकै मिठो कर्णप्रिय आवाजकी धनी बहिनी हुनुहुन्छ सरिता बोगटी। सरिता बोगटीसँग हामी यति बेला भलाकुसारी गरिरहेका छौँ। उहाँको चाहिँ जीवन सङ्घर्षको विषय, गीत सङ्गीतमा उहाँले चाहिँ पाइला चाल्दै हुनुहुन्छ। त्यो पाइला चाल्दै गर्दाको सङ्घर्षको विषयदेखि अनेकौँ कुराहरू चाहिँ हामी उहाँसँग गर्दैछौँ गीत सङ्गीतको विषयमा जोडिएर। अनि आज चाहिँ भोलि मात्रै तपाईँको चाहिँ कर्णाली ड्यास स्टार प्रोग्राम शनिबारको दिन एक्स्ट्रा राउन्डमा प्रवेश गरेको छ। भोलि एक्स्ट्रा राउन्डको छनौट प्रक्रिया छ। भोलिको लागि यहाँको तयारी के छ?
मैले तयारीहरू आफ्नो तर्फबाट गरिरहेको छु। अब भोलि नै थाहा हुन्छ कि अब मेरो प्रति मैले गरेको तयारीले अब कतिको सफलता पाउँछ।
भोलि पनि आधुनिक गीत नै गाउनुहुन्छ कि अन्य गीत गाउने तयारी के छ?
आधुनिक गीत नै,
तपाईँलाई आधुनिक गीत मात्रै आउँछ कि अन्य गीत पनि गाउन आउँछ?
अन्य गीत पनि आउँछ।
अन्य गीत सुनाउन त एउटा चाहिँ के छ? तपाईँ लोकगीत गाउनुहुन्छ?
लोकगीत त खासै गाउँदैन।
के गाउनुहुन्छ?
एउटा त्यो मैले पुरानो सुनेको सानो देउडा गीत छ।
देउडा गीत, ल देउडा सुनाउ एउटा।
साइरामा परेवा जोडी घुटोकै बाडोले लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया। यति नै हो।
यो गीत हामी पनि सुन्ने गरिराखेका छौँ, तर चाहिँ यसको अर्थ, यो गीतले भन्न खोजेको खास अर्थ चाहिँ मैले पनि बुझेको छैन। तपाईँले बुझ्नुहुन्छ नि?
अब हामी हुन्छ नि जोडीहरू, अब साइरमा भनेको अब दुईटा मान्छे बिचको जोडी अनि त्यो परेवा जस्तै छ भनेर देखाएको हो, किनकि परेवा कति मिलनसार हुन्छ अनि सहनशीलहरू त्यस्तै त्यसको जोडीलाई पनि आफ्नो व्याख्या गर्न खोजेको।
परेवाको जोडी जस्तै हाम्रो जोडी पनि बनोस् भन्ने कुरा होला होइन त?
हजुर।
ए ठिक छ। म यो निकै चाहिँ धेरै पटक सुनिराखेको गीत हो, मैले धेरै पटक चाहिँ धेरै व्यक्तिको मुखबाट पनि सुनिरहेको छु गीत, रेकर्डेड गीत पनि हो यो, त्यहाँ पनि सुनिरहेको छु। तर चाहिँ म आज तपाईँबाट यो चाहिँ शिक्षा लिन पाएँ, तपाईँलाई चाहिँ त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब तपाईँलाई देउडा गीत अनि यस्तो मागल गीत, यहाँ त खास गरी मागल गीत पनि हुन्छ यो ठाउँमा। तपाईँको चाहिँ रत्यौली होइन, रत्यौली, मागल, देउडा, ठाडी भाका, यी मध्ये अरू केही पनि आउँछ कि हजुरलाई?
त्यस्तो त अब हाम्रो गाउँतिर चाहिँ त्यति हुन्न र अब हामीले पहिलाको रीतिरिवाजहरू अहिले हराउँदै गएको छ, त्यसैले पनि हाम्रो गाउँमा यस्तो सुनिन पाइन्न र मलाई त्यतिसम्म त्यो चाहिँ आउँदैन।
अनि तपाईँहरूले चाहिँ पुरानो संस्कृति हराउँदै गइरहेको छ, पुरानो संस्कृति लोप हुँदै गइरहेको छ, लोप हुँदै जाँदा तपाईँहरूले चाहिँ त्यो संस्कृतिलाई बचाउनु पर्छ कि पर्दैन?
पर्छ।
अनि तपाईँको चाहिँ त्यसमा के भूमिका छ यो संस्कृति बचाउनका निम्ति तपाईँले के गरिरहनु भएको छ, लोक संस्कृति, पुरानो संस्कृति?
अब यसमा त मैले त मेरो चाहिँ भूमिका मैले गाउने हो, त्यही अनुसारको पुरानो गीतहरू गाउने हो र त्यसलाई संरक्षण गर्नको लागि हाम्रो हरेक स्थानीय तहको सरकारले हरेक अब परम्परागत गीतहरूको लागि स्थान दिन पर्यो। अनि त्यही अनुसार हामीले पनि त्यसको स्थानलाई हामीले पनि संरक्षण गरेर अनि हामीले पनि सुन्दै गयौँ भने हामीले पनि त्यो गीतहरूको सुनाइबाट नै हामीले आफ्नो विकास, त्यही गीतको विकास गर्न सक्छौँ।
विभिन्न विभिन्न सरकारवाला निकायहरू, स्थानीय तह, सङ्घ, प्रदेश सबैले चाहिँ त्यो गीतको, त्यो संस्कृतिको संरक्षण गर्ने गरी तयारी गर्न पर्यो र त्यसको चाहिँ प्रतिभा, त्यहाँको संस्कृतिको संरक्षण गर्नुभयो भने अझै पनि नयाँ प्रतिभाहरूको उजागर हुनेछ, नयाँ संस्कृति सँगसँगै पुरानो संस्कृतिको पनि संरक्षण सम्वर्धन गर्न सकियो भने त्यो चाहिँ देशका निम्ति अत्यन्त लाभदायक हुन्छ। तसर्थ तपाईँले भनिरहँदा पुरानो संस्कृति संरक्षण हुनुपर्छ भनिरहँदा आफूले चाहिँ पुरानो संस्कृतिभित्र रहेका गीत सङ्गीत अनि नृत्यहरू कतिको गुनगुनाउने गर्नुभएको छ, कतिको नाच्ने गर्नुभएको छ आफू? अनि तपाईँको चाहिँ यहाँ त ऊ पनि होला, देउडा खेल्ने पनि होला, देउडासँगै तपाईँहरू चाहिँ बिहेहरूमा के अरे व्रतबन्ध अनि न्वारन होइन, जन्म, त्यस्तो अवस्थामा तपाईँहरू मागल पनि गाउने गर्नुहुन्छ यहाँ, जो शुभकामना होइन दिनका निमित्त त्यस्तो गीत गाए, त्यो मागल गीत गाइन्छ। त्यो मागल गीतमध्ये तपाईँलाई कुनै एक दुई शब्द केही आउँछ?
नै, त्यस्तो त आउँदैन।
आउँदैन, आउँदैन। अनि अहिले तपाईँहरूको चाहिँ खुसीको समयमा, चाडबाडमा, दसैँ तिहारमा तपाईँको गाउँघरतिर नाच त हुन्छ होला नि होइन?
त्यो त डिजीमै हो।
डिजेमै हुन्छ, मादल बज्दैन?
हजुर। मादल तिजको बेला कहिलेकाहीँ अलिअलि।
ए त्यसको बेला कहिलेकाहीँ मात्रै, बाँकी चाहिँ डिजेमा होइन त?
हजुर।
ल ठिक छ। यो बाहेक अन्य कुनै गीत तपाईँलाई गाउन आउँछ, आधुनिक गीत बाहेक अरू कुनै?
अरू यति नै हो।
मैले अघि तपाईँलाई सोधिरहेको थिएँ, तपाईँ मलाई चाहिँ लोकगीत पनि आउँछ, दोहोरी गीतहरू त्यस्तो गाउन आउँछ भन्नुभएको थियो।
दोहोरी त आउँछ, अब लोकगीत पनि थोर थोरै, धेरै त पुरै सुन्दैन।
थोरै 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 सुन्नु न लोकगीत पनि। तपाईँ चाहिँ किनकि यो चाहिँ तपाईँको ट्यालेन्ट सो गर्ने प्रोग्राम हो, तपाईँले चाहिँ आधुनिक गीत मात्रै होइन सबै किसिमका गीतहरू गाउनुपर्ने हुन्छ।
हजुर
अनि त्यो सबै किसिमका गीतहरू गाउनुभयो भने अनि यो कार्यक्रमले पनि न्याय पाउँछ।
हजुर
त्यसैले तपाईँले एउटा कुनै गीत गाउने प्रयास गर्नुहोस् त।
हुन्छ। बस्न मनै छैन यो ठाउँ मलाई, अन्त कतै लिएर जाऊ मलाई, समाजको बन्धनलाई तोड्नु पर्यो सानो, तिम्रो साथ पाइन भने म त बाँच्नै सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो, तिम्रो साथ पाइन भने म त बाँच्नै सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। यति नै।
धन्यवाद बहिनीलाई। निकै मिठो, निकै सुरिलो आवाज, अत्यन्त सुमधुर आवाज हामी यति बेला सुनिरहेका छौँ। दैलेख जिल्लाको सदरमुकाममा मैले अहिले बहिनीको अन्तर्वार्ता लिइरहेको छु। कार्यक्रम चाहिँ कर्णाली ड्यास स्टार कार्यक्रममा बहिनीको चाहिँ सहभागीहरूले यो कार्यक्रमलाई एउटा थप रङ्गमञ्च प्रदान गरिरहेको छ, थप ऊर्जा दिइरहेको छ यो कार्यक्रमलाई। बहिनी ठाटिका गाउँपालिकामा जन्मिएर त्यहाँबाट चाहिँ अध्ययन गर्दै गीत सङ्गीतलाई सिक्दै सिक्दै प्र्याक्टिस गर्दै हाम्रो कार्यक्रममा चाहिँ नोमिनेटेड हुनुभयो। हाम्रो कार्यक्रममा आइसकेपछि उहाँले के अरे यो सिलेक्सन राउन्ड पार गर्नुभयो। सिलेक्सन राउन्ड पार गरिसकेपछि मेगा राउन्ड पार गर्नुभयो। मेगा राउन्ड पार गरिसकेपछि आज चाहिँ अब यो एक्स्ट्रा राउन्डको लागि हामी यहाँ तयारी गरिरहेका छौँ। हामी यति बेला बहिनीको अन्तर्वार्ता लिइरहेका छौँ। यो पछि हामी सेमी फाइनल राउन्डमा प्रवेश गर्नेछौँ। यहाँले अघि पनि भनिसक्नुभयो, मैले चाहिँ तयारी गरिरहेको छु, भोलिको लागि मेरो भव्य तयारी छ भनिसक्नु भएको छ। अब भोलि को तयारीका निमित्त त्यो चाहिँ कार्यक्रम हेर्न आउनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सबैजना कार्यक्रम हेर्न आउनुहोला, किनकि आफूले पनि सिकिन्छ, आफूले आफ्नो प्रतिभा पनि यहाँ सुनाउन सकियो, प्रस्फुटन गर्न सकिन्छ, आफ्नो प्रतिभाले पनि स्थान पाउँछ। त्यसैले सबैजना हेर्न आउनुहोला भन्न चाहन्छु।
हेर्न आउनुहोला, हाम्रो गीत सङ्गीत हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला भन्नुहुन्छ होइन?
हजुर।
ठिक छ। यहाँको उद्देश्य के छ यो कार्यक्रमबाट चाहिँ? तपाईँ छनौट हुँदै जाँदा यहाँबाट छनौट भएर जानुभयो, ल जित्नुभयो, मानौ उदाहरण तपाईँले जित्नुभयो भने जितिसकेपछि के गर्ने प्लान गर्नुभएको छ यहाँले?
पढाइ सँगसँगै आफ्नो यो कलालाई स्थान दिने गरी अगाडि बढ्न चाहन्छु र एउटा चर्चित कलाकारको रूपमा चिनिन चाहन्छु।
धन्यवाद। अन्तमा एउटा गीत गाउनुहुन्छ?
हजुर।
एउटा गीत सुनौ अनि बिदा हौँ।
के पूजा गर्छौ मन्दिरमा गए, पहिले आफ्नो बानी सुधार। के पूजा गर्छौ मन्दिरमा गए, पहिले आफ्नो बानी सुधार। जहाँ मान्छेले मान्छेलाई भेदभाव गर्छौ, त्यहाँ ईश्वर पाउने के आश गर्छौ? के पूजा गर्छौ मन्दिरमा गए, पहिले आफ्नो बानी सुधार। आफै भन्छौ सबको मुटुमा ईश्वरले बास गरेको हुन्छ, आफै छोइन्छ भन्छौ मानवलाई, के उसको आत्मा त ईश्वर छोइन्छ। जहाँ भेदभाव हुन्छ, जहाँ अन्याय हुन्छ, त्यहाँ ईश्वर पाउने के आश गर्छौ? के पूजा गर्छौ मन्दिरमा गए, पहिले आफ्नो बानी सुधार। धन्यवाद।
धन्यवाद। निकै मिठो स्वरको धनी बहिनी हुनुहुन्छ सरिता बोगटी। सरिता बोगटीको अन्तर्वार्ता लिइसकेका छौँ। फेरि पनि अन्य कलाकारहरूको अन्तर्वार्ता पनि लिनेछौँ र अन्य कलाकारहरूको प्रस्तुति पनि हामी राखिरहनेछौँ बेला बेलामा। भन्दै यहाँहरूले चाहिँ कर्णाली ड्यास स्टार प्रोग्रामलाई कतिले हेर्नुभएको छ, कतिले हेर्नुभएको छैन। हेर्नुभएको छैन भने कर्णाली ड्यास स्टार प्रोग्राम चाहिँ युट्युबमा सर्च गरी यहाँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दै फेरि पनि बहिनीको अर्को एपिसोड पछि अर्को चाहिँ राउन्डमा बहिनीको अन्तर्वार्ता लिने बाचा गर्दै यहाँहरूसँग छुट्टिने अनुमति माग्न चाहन्छु। नमस्ते, जय गीत, जय सङ्गीत, धन्यवाद।